तिमी त एकदमै लकी जस्तो पनि लाग्छ मलाई होइन, लाइक विराटनगरबाट लेजेन्डहरूसँग ओपनिङ गर्न पाइयो, फाफसँग, मार्टिनसँग। सो यो एक्सपिरियन्स कस्तो रह्यो लोकेश उहाँहरूसँगको?
एकदमै राम्रो एक्सपिरियन्स। फर्स्ट अफ अल त अब मार्टिन गुप्टिल, उसलाई हेर्दै म आफ्नो क्रिकेट जर्नी स्टार्ट गरेँ। उसको सर्टहरू कपी गर्न ट्राई गर्थेँ होइन। म सानो हुँदाखेरि भने उसको सर्टहरू हेर्दै सर्टहरू कपी गर्थेँ कि, र उसँग ड्रेसिङ रुम सेयर गर्न पाउँदा होइन एकदमै लक्की होइन।
हो।
अनि अब बिग thanks to Biratnagar किङ्सको फ्यामिलीलाई, उहाँहरूले त्यो एउटा मौका मलाई मात्र नभएर कति धेरै नेपाली यङ्स्टरहरूलाई पनि दिनुभयो। त्यही हो। अब फाफ आफैमा एउटा अब कति ठुलो नाम हो। उहाँको फ्रेन्च आइपिएलदेखि लिएर डिफ्रेन्ट फ्रेन्चाइज खेलिराख्नु भएको छ र उहाँको नाम पनि कति ठुलो थियो। उहाँसँग ड्रेसिङ रुम पाउनु पनि मेरो लागि ठुलो कुरा थियो। हेरिरहेको प्लेयरलाई अनि सँगै खेलिरहेको थियौँ, सँगै ड्रेसिङ रुम सेयर गरिरहेको थिएँ, त्यो चाहिँ अब भनौँ न त्यो बिर्सिन नसक्ने क्षणहरू हो कि त्यो चाहिँ।
हामी नेपाली टिमले त अझ झन् टिभीमा हेरेका प्लेयरहरू होइन त उहाँहरू त। सो उहाँहरूबाट लर्निङ रह्यो लोकेश केही
मार्टिन हजुर, अब उनीहरू चाहिँ डिफ्रेन्ट माइन्डसेट छ होइन।
लाइक माइन्डसेटको कुराहरू?
हामी जसरी हामी प्रिपरेसनै हाम्रो अब छुट्टै छ, उहाँहरूको छुट्टै छ, त्यो लेभल नै डिफ्रेन्ट छ। त्यही पनि अब मार्टिन गप्टिलसँग चाहिँ म स्टिल पनि अहिले पनि कन्ट्याक्ट भइरहेको छ मेरो उहाँसँग। म सोधिरहेको हुन्छु कि कसरी ट्रेनिङ गर्ने, कसरी अब प्रिपेयर गर्ने भनेर। अनि ऊ चाहिँ मलाई हेल्प पनि गरेर आउँछ। अनि म उसँग खेल्दाखेरि पनि हाम्रो जस राम्रो बन्डिङ थियो। फर्स्ट इयर चाहिँ म भनौँ न एउटा मुमेन्ट थियो, मार्टिन गुप्टिल हाम्रो टिममा आउने भन्ने थियो, अनि थाहा मात्र थियो। अनि लिफ्टमा भेट भयो कि एक्कासी, अनि म चाहिँ कस्तो ऊ भयो कि पसिना पसिना भयो कि उसलाई देखेर बोल्न नि सकेको थिएन कि। अनि त्यो इयर चाहिँ खासै उसँग खासै कुरा भएन। अनि यो इयर आउँदाखेरि चाहिँ भनौँ न एउटा राम्रो बन्ड भएको छ।
उहाँहरू आइसके पश्चात भनौँ न एनपिएलको त्यो एउटा हाइट पनि त अझ बढ्यो नि होइन त?
हो हजुर, मार्टिन गुप्टिल जस्तो प्लेयर अनि डुप्लेसी जस्तो प्लेयर नेपालमा आएर खेल्नु भनेको I think Nepal cricket पनि अघि बढिरहेको हो जस्तो लाग्छ होइन।
हो।
एउटा राम्रो नाम अनि राम्रो राम्रो प्लेयर जो अलरेडी इस्टाब्लिस लेजेन्ड प्लेयर हो, ऊ आएर नेपालमा खेल्नु भनेको नेपालको ग्रोथ भइरहेको साइन हो जस्तो लाग्छ मलाई त।